पानीको अभावले गर्दा यो गाउँको केटाहरूले हामी बाहिर गएर केटी माग्दाखेरि केटी नपाउने अवस्था। बन्दीपुर एरियातिर केटी माग्न गयो हाम्रो यहाँ गाउँ केटाहरू, त्यही यत्रो बोझ लाग्छ त्यहाँ, डोरी पानी भर्न सक्दैन, कहाँ त्यस्तोमा छोरी दिने भनेर उल्टै या वा भनेर पठाइदिएको हाम्रै गाउँको केटाहरूलाई। अब त गजब भएछ हौ मुक्सारमा त, जताततै धारा छ, कसले देऊ यो सारी, कत्रो विकास भएछ भनेर भनेको कुरा सुन्दा अनि आफैलाई छाती चाहिँ मक्ख चौडा भएको महसुस भएर एकदम आँखामा आँसु आउँछ खुसीको सर।
यो खानेपानीको इतिहास बताइदिनुहोस् न, यो गाउँका मान्छेले कसरी पानी पिउँथे? यहाँनिर हेर्दाखेरि केही पुराना संरचनाहरू पनि हामीले देख्यौँ, विगतको कुरा एकचोटि बताइदिनुहोस् न हामीलाई।
अब मैले यो हाम्रो खानेपानीको सम्बन्धमा यो गाउँको दुःखहरू भन्नुपर्दा धेरै दुःख लाग्दो कुराहरू छ। यो सयौँ वर्ष अगाडिदेखिको यो एउटा यस्तो सुक्खा भूमि हो, यो चुरेको फेदीमा भएको एउटा सुक्खा टापु भएको यो गोलामुक्सर भन्ने गाउँ हो। यहाँनिर पानीको अति नै दुःख थियो। यहाँको मान्छेहरूले यो खोलाको सानो एउटा ढुङ्गाको सानो कुवामा एक बटुको एक बटुको आउने पानी अनि गाग्रोमा एउटा गाग्रोमा भर्नलाई 15-20 मिनट लाग्ने, अनि त्यो 15-20 मिनट चाहिँ त्यो तमाम त्यो डोको घैला बोकेर आउने महिलाहरूले कुरेर भर्नुपर्ने अवस्था। अनि सानो त्यहाँ माथि काठको सानो कठकुप भन्थ्यो यहाँ, त्यो 10-12 हात गहिरोमा, त्यहाँबाट चाहिँ सानो एउटा बाल्टीले पानी भरेर त्यहाँ पनि त्यसरी पालै पालो सिस्टमले भरेर घन्टौँ कुरेर यहाँदेखि आधी किलोमिटर तलसम्म गएर खानुपर्ने अवस्थाहरू थियो सर त्यतिखेर।
यो त वर्षौँ अघिदेखिको श्रृङ्खला रहेछ होइन?
हजुर,
तपाईँको गाउँलाई लिएर अरू गाउँमा कस्ता खालका प्रचारहरू थिए?
त्यो त बडो दुःख लाग्दो सर। भनौँ भने अब यहाँनिर हाम्रो यो जुन पानीको अभावले गर्दा यो गाउँको केटाहरूले हामी बाहिर गएर केटी माग्दाखेरि केटी नपाउने अवस्था। अब छोरीहरू दिने नचाहने, त्यहाँनिर पानीको दुःख छ एउटा त्यो सुक्खा एरियामा छोरी नै नदिने अवस्थाहरू थियो। अब बल्ल बल्ल कहीँ बिहे बटुल मरौ परौ हुँदाखेरि पनि, भोजभाज हुँदा पनि एउटा त्यो बैलगाडामा ट्याङ्कीमा ड्रम हालेर अनि त्यो कुवामा गएर 2-3 घन्टा 4 घन्टा लाएर पानी भरेर अनि ल्याएर भोजभाज गर्ने पर्ने अवस्थाहरू थियो। त्यो देखेर यहाँको मान्छेहरू चाहिँ धेरै यो पानीमा चाहिँ धेरै दुखी छ भनेर उसले छोरी चेली पनि नदिने र उनीहरूको हामीलाई हेर्ने दृष्टिकोण पनि एकदमै फरक, अलिकति नराम्रो दृष्टिकोणले हेर्ने गर्थ्यो त्यतिखेर सर।
त्यो टाढा टाढासम्म तपाईँको गाउँको दुःखको कथा कसरी फैलियो त?
यस्तै हो सर, त्यो मुक्सार गाउँमा चाहिँ हामी गयौँ भने पानी खानलाई पाइँदैन, त्यो घरमा गएर पानी माग्दाखेरि पानी नै छैन अहिले, पानी लिएर आउँछ अनि दिन्छु भन्ने, कतिले अब पानी नै साँच्चै पनि छैन, परबाट ल्याउनु पर्ने अवस्था भएको हुँदा यही कुराहरूले गर्दा नै उनीहरूले त्यो गाउँमा पानी छैन, यो गाउँमा पानी छैन भनेर निकै पर परसम्म यो गाउँमा पानी नभएको नै हो भनेर उनीहरूले अवहेलना दृष्टिकोणले हेर्ने गर्दछ त्यतिखेर।
पानीका कारण अपहेलना।
एकदम अवहेलना,
तपाईँको गाउँ बदनाम थियो,
एकदम बदनाम। अब सर मेरै आफन्तै केटो पढाइ लेखाइमा राम्रो छ, टिचर गर्थ्यो। अब ऊ केटी माग्न गयो यहीँ यो उदयपुर, उसलाई घर कहाँ भन्नु, केटीले केटा मन पर्यो, केटाले केटी मन पर्यो। अब अन्तमा त्यो वास्तविक कुराहरू सोध्दै जाँदा घर कहाँ भन्नु, मुक्सार। ए लो यो ठाउँ त यस्तो छ भनेर उसलाई अब त्यो क्यान्सलै गरिदियो, हुँदैन त्यसो भए त्यहाँनिर। अब छोरीले त्यो पानी नै त्यो भर्न सक्दैन, पानी नै त्यो पर गएर कसरी भर्ने भनेपछि उनीहरूले त्यो छोरी नै दिएनन्। पछाडि गएर फेरि हामीहरूले गएर अनेकका यो गरेर बल्ल बल्ल त्यो बिहे चाहिँ गराएर छोड्यौँ। तर सन्देश चाहिँ एकदमै नराम्रो गइरहेको पायौँ क्या सर हामीले पर पर। त्यो गाउँमा चाहिँ छोरी चेली पनि दिनु हुँदैन। प्रथम कुरो त्यति छोरी चेलीहरू हाम्रो यहाँको चाहिँ दुःख सुख गरेर बिहे भएर पनि गए पनि उनीहरूको चाहिँ दिन नचाहने, त्यस्तो लिने, हामी चाहिँ नदिने हो, त्यस्तो खालको।
यहाँको लिने तर अन्यत्रको नदिने। तपाईँ आफैलाई चाहिँ त्यस्तो समस्या परेन?
मैले चाहिँ सर यी नजिकै बिहे गरेको हुनाले मलाई त्यति परेन, मेरो ससुराली गाउँ पनि नजिक परेको हुनाले झन्डै झन्डै यस्तो यस्तै भएको हुनाले मलाई त त्यति परेन, तर मेरो आफन्तमा चाहिँ परेको सर। छेउको छिमेकीहरूलाई परेको कुरो चाहिँ मलाई एकदमै अहिले पनि झलझल याद छ सर। आफू स्वयं माग्न गएको केटी माग्न जाँदाखेरि 8-9 बजीसम्म पनि खान नदिएको त्यही कुरै सोधेर राखेको अवस्थाहरू छ। त्यस्तो पनि भोग्नु परेको छ यो पानीको समस्याले।
आफन्तहरू भएपछि यहाँ हुने भोज भतेर, बिहे कार्जे, मरौ परौ पनि हुन्छ, त्यस्तामा पनि टाढाका आफन्त बोलाउनु पर्यो।
हजुर हजुर हजुर,
त्यो बेला चाहिँ उनीहरूले यहाँको खानेपानीको दुःखको कथा चाहिँ त्यो बेला लिएर फैलाउँदो रहेछ।
एकदम त्यही बेला नै। अनि खै पानी भन्दाखेरि अब पानी लिन गएको छ, चाहिने अहिले आउँछ अब 2-3 घन्टापछि। ए के यत्रो ढिलो कहाँ के यस्ता उस्ता, त्यसैबाटै कुरा झन् थपिँदै थपिँदै फैलिँदै यहीँकैहरू कति हाम्रो यता बन्दीपुर एरियातिर केटी माग्न गयो हाम्रो यहाँ गाउँ केटाहरू, त्यही यत्रो बोझ लाग्छ त्यहाँ डोरी पानी भर्न सक्दैन, कहाँ त्यस्तोमा छोरी दिने भनेर उल्टै या वा भनेर पठाइदिएको हाम्रै गाउँको केटाहरूलाई, हाम्रै आफन्तलाई। त्यस्तो अवस्थाहरू भएको हुँदा पानी लिएर हामी धेरै दुःखी थियौँ सर। तर
गाउँमा पानी नभएकै कारण अपहेलनाको शिकार हुनुपर्दा त साह्रै दुःख लाग्थ्यो होला।
साह्रै दुःख सर, उनीहरूको हेर्ने दृष्टिकोणै अर्कै, अनि हामी त्यति शिर उठाएर मजाले उनीहरूसँग डटेर कुरा गर्नलाई पनि अलिकति गाह्रो गाह्रै हुने, किनभने अब पानीमा हामी सम्पन्न थिएनौँ, अरू चिजमा भयो भने त्यसले गर्दा अलिकति केहीमा आफूलाई पनि कमी भएको महसुस अलिकति हुने, त्यस्तो चाहिँ भइरहेको महसुस थियो सर।
खानेपानी अभावकै कारण यो गाउँबाट कोही मान्छे बसाइ पनि सरे, त्यस्ता विस्थापित पनि भए कि?
धेरै भयो नि सर। यही घर सरलाई मैले देखाइदिएको छु। यी तल जो खाली जमिनहरू छ उनीहरू पनि विस्थापित भएर गएको। अब यहाँ खानेपानी पनि छैन, सिँचाइ पनि छैन, मेन कुरो पानी नै नभएपछि झन् झन् यो वन जङ्गल मासिँदै गए, यो अलिअलि भएको पानीको स्रोतहरू पनि कम हुँदै गयो। त्यस कारण उनीहरू यो गाउँमा अब केही छैन बसेर उपाय भनेर छोडेर उनीहरू गए। तर जब यो पानीहरू यहाँ हाम्रो यहाँ जुन घर घरमा पुग्न थाल्यो त्यसपछि आएको पनि छ सर, आएको पनि यहाँ नयाँ एकदम हामीलाई खुसी पनि लागेको छ, छोडेर जाने त्यो साथीहरू फेरि फर्केर आएको पनि छ सर हाम्रो यहाँ।
त्यत्रो खानेपानीको समस्या भोग्नु परेछ। त्यो खानेपानीलाई अलि हामीले राम्रो ढङ्गले पानी खाउँ, प्रशस्त पानी खाउँ भनेर केही प्रयासहरू पनि भयो होला नि बिचमा। के के प्रयास गर्नुभयो बिचमा?
हामीलाई त्यो पछि हाम्रो यहाँको अवस्था देखेर जिल्ला खानेपानी लाहानले हामीलाई यो खानेपानी इनार खनिदिएर पाइपलाइन बिछाएर सञ्चालन चाहिँ गर्यो। तर यसरी घर घरमा नभएर यो गाउँभरिमा एउटा धारा, तल्लो हाम्रो बिचको गाउँमा एउटा धारा, तल जस्तै अब 15 घर 12 घर 16 घरको बिचमा एउटा धारा, यसरी दिएर त्यो 7-8वटा धाराले हाम्रो यो गाउँभरिको मान्छेलाई अब त्यो टाइममा गएर बिहान 7 बजे खोलिदिने, अनि जति त्यो टाइम खोले अवधिमा जति पानी भर्न छ भऱ्यो, घरमा राख्यो। त्यसै गरी केही वर्ष खायौँ हामीले, अलिकति पुग नपुग त्यसरी खायौँ, मान्छेलाई मात्रै खायौँ सर। पछि त्यो यो पाइपहरू टुट्ने फुट्ने इत्यादि भएर त्यो सरकारबाट त्यो हामीलाई खुवाइराख्न सक्ने अवस्था भएन सर। नभएपछि त्यो हाम्रो यो खानेपानी पनि जीर्ण अवस्थामा त्यत्तिकै रह्यो। लाइन सिस्टम थिएन सर। उयो जेनेरेटरबाट पानी तारेर यही ट्याङ्कीमा लोड गरेर अनि पानी सप्लाई गरेर चलाउँथ्यौँ। अब इन्धन किनेर दैनिक हालेर खुवाइराख्नुपर्ने अवस्था पनि उनीहरूसँग पनि भएन। घरि मेसिन बिग्रने, घरि के के गर्दा उनीहरूले त्यो त्यत्तिकै छोडिदियो। अब हाम्रो यहाँको मान्छेहरू पनि अब गरिब मान्छेहरू, उनीहरूले त्यो उयो गरेर खाने अवस्था पनि रहेन त्यतिखेर। त्यत्तिकै त्यो अनेक हलचल के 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 केहरू पनि भइरहेको अवस्था त्यत्तिकै यो जीर्ण अवस्थामा त्यत्तिकै थियो सर, त्यत्तिकै नै। त्यही फेरि यो इनारबाट हल्का यही पाइपबाट पानी लगेर मिलिमिली 8 घर 10 घरले त्यसरी खाएर बाँचेका थियौँ सर।
त्यही खानेपानीले एउटा सार्वजनिक धारामा लगेर पिउनु भयो, त्यो पनि खटनले पिउनु भयो।
एकदमै खटन।
अहिले गोलामुक्सर खानेपानी तथा सरसफाइ आयोजना बनेपछि चाहिँ 24 घन्टा वितरण गर्नुहुन्छ भन्ने कुरा पनि थाहा पाएँ। यो चाहिँ कसरी बन्यो?
यो सर त्यो हामीले दुःख गरेर त्यो पाइपबाट कसैले कलमा कसैले केमा लगाएर मिलिमिली खाँदै थियौँ सर। पछाडि यो WHH र यो सबल नेपाल भन्ने संस्थाले यस्तै दुःख पाएका एरियाहरू रिसर्च गर्दै आउँदा हाम्रो गोलबजार नगरपालिकामा आइपुगेर उहाँले सोधखोज गर्नुभएछ। गर्दा गोलामुक्सर हाम्रो चाहिँ अब हामीले जतिखेर पनि कुनै के चाहियो तिमीहरूलाई भनेर लु पठाउ त भन्दा हामी खालि खानेपानी नै भनेर हाल्थ्यौँ। नगरमा वडामा के चाहियो तपाईँहरूलाई भन्दा हामीलाई खानेपानी नै चाहियो भनेर हामी प्रत्येक साल त्यसरी हाल्थ्यौँ। त्यो अवस्थाले गर्दा उनीहरूलाई गोलामुक्सरमा चाहिँ खानेपानीको अवस्था छ, त्यहीँ जाउँ हेरौँ भन्दाखेरि उनीहरू आएर हेर्दा हेर्दा र साँच्चै वास्तविक यहाँ चाहिँ दुःख रहेछ, यहाँको जनतालाई खानेपानीको धेरै दुःख रहेछ भन्ने महसुस गरेर अनि उहाँहरूले हामीलाई मोटर, यो पाइपलाइनहरू, यो ट्याङ्कीमा हजुरको हाम्रो 30,000 क्षमता भएको 3वटा ट्याङ्की 10-10 हजार लिटरको 3वटा ट्याङ्की राखिदिनु भएको छ। त्यहाँबाट अहिले हामीलाई 60 घर बराबर घरमा हामीले प्रत्येक घरमा 24 घन्टा अहिले पनि यहाँ धारामा पानी खोल्नुभयो भने अहिले पनि मजाले चुहिरहेको पाइन्छ। त्यसै गरेर अहिले सबैलाई हामीले घर घरमा पानी दिएका छौँ। मजाले उनीहरू खुसीसँगले त्यो पानीले नुहाउँछ, धुवाउँछ, कपडा धुन्छ, गाई बाख्रा माल वस्तु। अब यो धाराभन्दा अन्य विकल्प छैन यहाँनिर, कुनै त्यस्तो कुवा पोखरीहरू त्यस्तो छैन यहाँ। ती तल त जङ्गल छेउमा एउटा सामुदायिक वनको पोखरी छ, त्यो पनि सारा एरियाको मालबस्तुले त्यहाँ आएर खान्छ। अब यो बर्खाहरूमा यो कता कता अड्किएको पानीहरू हुन्छ, डबरा डबरी, त्यो खान्छन् मालबस्तुले। नभए त्यही धाराको पानीबाट मान्छे पनि मालबस्तु गाई बाख्रा पनि खान्छन्। अनि हाम्रो त लुगा धोएको पानी, नुहाएको पानी, खेर गएको पानीलाई हामीले फेरि करेसो बारीमा लगाएर अहिले मान्छेहरूको घरमा जसको पनि होला 10-20 किलो आलु, 2-4 किलो प्याज, लसुन, त्यो पानीले साग हरियो बनाएर मजाले खाएको, त्यो साग बेचेर 2-4 पैसा फाइदा पनि लिएको अवस्थाहरू छ सर। धेरै खुसी छौँ हामी।
ठ्याक्कै अब पहिलाको बदनाम गाउँ अहिले चाहिँ अब नाम कमाउन थाल्यो।
अहिले त हामीलाई उनीहरूको हेर्ने दृष्टिकोणै फरक भयो सर। त्यतिखेरको दृष्टिकोण हेराइको र अहिलेको र उनीहरूको बोलाइ पनि धेरै। अब अहिले हाम्रो यो धारा आएर 3-4वटा भनौँ न यो 7-8 महिना मात्रै भयो हाम्रो धारा सञ्चालन भएको। यो त्यो बिचमा हाम्रो मङ्सिरदेखि यता त्यही 2-3वटा बिहे भयो होला गाउँमा। हामीलाई पानीको दुःख भएको महसुस भएन। त्यो धारामा पनि पानी चुहिरहेको थियो, यहाँ पनि त्यहाँबाट जोड दियो तिमीहरू खाऊ, यहाँबाट जोड भोजमा लगाऊ, उताबाट जोड दिएको छ त बरातीलाई त्यहीँ खुवाइदेऊ, जता जता भनौँ त्यता त्यतै पानी छ। अनि तिनीहरू आएर यता जाँदा पनि धारै भेट्छ, उता जाँदा पनि हात धुन ऊ यहाँ जानु न घर पछाडि त्यहीँ छ धारा, ऊ यो उपल्लो घरको करेसो बारीमा त्यहीँ छ धारा। अनि उनीहरू प्रत्यक्ष हामीले सुनेको छौँ सर, त्यो मान्छेहरू जसले जसले भनेको छ हामीलाई, अब त गजब भएछ हौ मुक्सारमा त, जताततै धारा छ, कसले देऊ यसरी, कत्रो विकास भएछ भनेर भनेको कुरा सुन्दा अनि आफैलाई छाती चाहिँ मक्ख चौडा भएको महसुस भएर एकदम आँखामा आँसु आउँछ खुसीको सर, मजाले हामीलाई हो। अनि त्यसले गर्दा सबै यहाँको मान्छेहरू WHH अनि यो सबल नेपाललाई चाहिँ एकदम धन्यवादको पात्र, उहाँहरू चाहिँ हाम्रो देउता हो भनेर भन्नुहुन्छ। अनि जतिखेर पनि बोलायो भने सबै गाउँको मान्छेहरू हो ल जानुपर्छ त्यहाँ सरहरू आउनु भएको छ, हामीलाई पानी खुवाएर उहाँहरूले यत्रो सुख दिनुभएको छ भन्ने धेरै खुसी छ अहिले सर, एकदम हामी खुसी छौँ।
त्यतिखेर घर छोडेर गएका, पानीका दुःखले घर छोडेर गएकाहरूको स्थिति के छ?
उनीहरू अब त्यो गाउँ फर्केर नजाने, त्यसमा के जाने भनेर फर्किने मान्छेहरू अहिले आएर घर धमाधम बनाउन थालेको छ। फेरि विदेश गएर कमाउन, अब यहीँ बस्ने, घरजाम गर्ने बस्ने भनेर अहिले हाम्रो गाउँमा मजाले त्यो छोडेर जाने मान्छेहरू सबै आउने छ। यही भत्कियो घरको अस्ति पनि कुरा गर्दै थियो, हम एबै बाबा म पनि त्यहाँनिर अब एउटा छाप्रो बनाउँछु भनेर भन्थ्यो, त्यसरी भन्थ्यो सर। सबैको अब मन फर्किसकेको छ हाम्रो गाउँतिर यो खानेपानीले गरेर
खानेपानीले गर्दा मन फर्कियो।
मन फर्किसक्यो। अब हामी गाउँमै बस्छौँ जान्छौँ, अब हामीलाई खानेपानी प्रशस्त भइहाल्यो, त्यो बाटोघाटो पनि भयो, खानेपानी भयो, बिजुली सुजुली छ, के चाहियो।
अब यहाँदेखि हामीलाई गोलबजार जानलाई 15 मिनटमा पुगिहाल्छौँ। सबै खानेपानी आँगनमै छ, घरैमा छ, फेरि 24 घन्टा जतिखेर पनि नुहाऊ धुवाऊ जे गरेर सबै प्रशस्त छ। अब हामी यतैतिर हामी पनि आउँछौँ। एकजना मेरो पनि कुनै सदस्यलाई अब त्यहीँ राखिदिन्छु, पठाइदिन्छु भन्ने खालको सोच धेरैले बनाएको छ सर।
घर पो बनिन थाल्यो?
घर बनिन थाल्यो सर, एकदम मजाले घर बनिन थाल्यो सर। अब दुईवटा घर त यहाँ तयार, एउटा त यहीँ अहिले हाम्रो यहीँ अगाडि सरहरूलाई देखाइन्छु म, त्यो बनिरहेछ। उसको घर पनि उनीहरू दुई दाजुभाइ, यतातिर 3 दाजुभाइ थियो, एक भाइ अब यतै बस्ने हो, त्यहाँ नबस्ने, त्यहाँ छैन केही। पानी अब कुवामा भर्नु पर्छ, त्यो पनि चैत वर्षमा सुकिहाल्छ। उनीहरू यतै आउँछ पानी भर्न, यही धारामा आएर भर्थ्यो। उसले अब कान्छो भाइ छ, उसले यहीँ घर मजाले बनाएर छत पिटिरहेछ, अब ऊ यहीँ बस्ने। यसपालि विदेशबाट आयो, घर बनायो, अब जान्छु, अर्को खेपदेखि म यहीँ बस्छु भनेको छ। यिनीहरू नयाँ बनिरहेको छ एउटा घर छ। अब त्यसको यतापट्टिको पूर्वपट्टि घर एउटा बाङ्गो परिरहेको छ काठको घर, त्यो मान्छे पनि लथालिङ्गै भएर छोडेको हिँडेको हो।
कस्तो राम्रो,
उनीहरू पनि फर्किने क्रममा छ। अब त्यही घरलाई सजाउने, मलाई पनि धारा दिनुपर्छ, हामी पनि बस्छौँ, कसरी तपाईँहरूले सञ्चालन गर्नुभएको छ त्यो नियमभित्र बस्छौँ भनेर उनीहरूले भन्छ। अनि हामीले चाहिँ सर अब यो धारा चाहिँ एक घरलाई एक महिनाको 15 युनिट बराबर दिन्छौँ, 150 लिन्छौँ एक महिनाको। अनि जब 15 युनिटबाट 16 पनि भएपछि 10 रुपियाँ उसँग बढी लिन्छौँ हामी, एक युनिट बराबर 10 रुपियाँ लिने गरेका छौँ। 16 युनिट चल्यो भने 160, 17 चलायो भने 170, 20 युनिट चलायो भने 200, र 15देखि तल उसले 10 चलाए पनि, 5 चलाए पनि, 1 चलाए पनि, तर 150 नै, 150 नै हामीलाई भुक्तानी गर्नुपर्छ सर। उनीहरूले प्रत्येक उपभोक्ताहरूले पानी खाने एक घर बराबर उपभोक्ताहरूले दिन्छन्।
खुसीले तिर्छन्,
त्यो पैसा चाहिँ हामीले यो सर्भिसिङ खर्चहरूमा, जस्तै पम्प मर्मत भए, अपरेटर चार्ज भयो, जस्तै अब तारहरू केही जल्यो ओऱ्यो भने ऊ आउने मान्छेलाई चार्ज, त्यस्तैमा हामी त्यो यसले खर्च गरेर चाहिँ अब उनीहरूलाई जसरी पनि पानी चाहिँ एकदमै नघटाउने, तर त्यो गर्नको लागि लाग्ने खर्च चाहिँ हामी त्यहीँबाट मेन्टेनेन्स गर्छौँ सर।
खुसीले तिर्छन्,
एकदम खुसीले। उनीहरूले अस्ति सोधिरहेको थियो, बिजु म्यामको हाम्रो आउनु भएको थियो, म्यामले सोध्नु भएको थियो कसरी तिर्नुहुन्छ भन्दा, बरु हामी त्यो 1 गते हाम्रो रिडिङ गर्नलाई जान्छ क्या केटाहरू, त्यो मिटर, बरु हामी तेल किन्दैनौँ, त्यो 150 रुपियाँ चाहिँ पोको पारेर थपक्क राख्छौँ, अनि रिडिङ गर्न आउने दिन बरु खाँदैनौँ, त्यो पानी चाहिँ हामीलाई चाहियो है, थपक्क ल है, माग्न नपर्ने चालले दिन्छन्। हामीले 1 गते हाम्रो जान्छन्, 1 गतेदेखिको 5 गतेभित्रमा उनीहरूले पैसा जम्मा गरिसक्नुपर्छ हाम्रो। अनि 5 गते हाम्रो हरहिसाब हुन्छ, अनि त्यो जति हुन्छ हामी लगेर अनि ब्याङ्कमा ब्यालेन्स गर्छौँ, हाम्रो जो खाता छ खुल्या त्यहाँ गएर जम्मा गर्छौँ। अनि आवश्यकता पर्दा त्यहीँबाट अब 200, 400, 1000 कति चाहिँ आवश्यक पर्छ एउटा समितिको माइन्डेड छलफल गरेर ल यति खर्च हुने भयो भने निकालो, निर्णय गर, निकालो अनि खर्च गर। त्यसै गरी अहिले हामीले यो खानेपानी चाहिँ सञ्चालन गरिरहेको छ सर।
कस्तो राम्रो। धन्यवाद अध्यक्षजी। हस्।
हस् हस्, धन्यवाद।